के भनेछन् भन्दाखेरि राम्रो मुखले पैसा माग्दाखेरि पनि उनीहरूले हामीले दिन्नौँ तेरो पैसा जा होइन, बरु यस्तो गर्छौँ उस्तो गर्छौँ, मलाई मेन्टल हेरासमेन्ट भयो भन्छौँ भनेर उनीहरूले हामीलाई पैसै दिन्नौँ खालका उल्टै हामीलाई धम्काउँथे, त्यही भएर हामी सामाजिक सञ्जालमा आउन बाध्य भयौँ भन्ने खालको उनीहरूले एउटा अभिव्यक्ति दिएको छन्। यसलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
अब यसलाई चाहिँ सुरुमा सामाजिक सञ्जालमा आएर उहाँहरूले होइन नि त पैसा दिने त पैसा दिने मैले हो, लेनदेन कारोबार मसँग भएको हो मान्छेहरूले होइन। अब म कन्ट्याक्टमा नभएको भए म त्यसरी हराएर खाएर नेपाल पनि जान लागिरे भन्ने पनि मैले सुनेको थिएँ मैले त्यो कुरा चाहिँ। तर यस्तो हो नि त, पैसा लिगे अब उनीहरूलाई खाँचो छ पैसाको, जसले पैसा लिनुपर्ने उनीहरूलाई खाँचो छ। मेरो ऋण छ, मैले अब काम गरेर यहाँ पे आउने भनेको 2 हप्तामा हो, बुढाबुढी छौँ, 2 हप्तामा दुईजनाको 2 हप्ता गरेर पे आउँछ। अनि त्यो हप्ताभरिमा एउटै मान्छेले मलाई आज मेसेज गर्छ, ल 2 दिन नगर्ला रे, 3 दिनपछि फेरि पैसा कहिले आउँछ, फेरि अर्को 3 दिनपछि पैसा कहिले आउँछ भनेपछि त्यो मान्छेलाई रेस्पोन्स पोजिटिभली दिँदा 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 थाकेपछि मान्छेको म पनि त दिमाग फुस्किन्छ नि त, त्यो धेरै टर्चर भएपछि त्यही भयो। मैले कसैलाई नि भनेको छैन, अरू कसैलाई भनेको छैन, मैले सिर्फ एकजनालाई भनेको छु। यो मेसेज चाहिँ मलाई एकदम म अझै पनि मलाई त्यति होस छ कि मैले एकजनालाई भनेको छु जसलाई मैले अस्ति फ्राइडे पे गरेको छु। उसले चाहिँ मलाई के भन्छ अरे, आजै दे, अहिले दे, 5 बजीभित्र पैसा हालिदे भनेपछि मसँग पैसा आउने ठाउँ छैन,
नामै तोकेर भनिदिन्छु म, सुन एकछिन अस्मिता, नामै तोकेर भन्छु, तिमीले बरु तिमीले नाम भन्न नमिल्ला।
पैसा आउने ठाउँ छैन, सुन न, पैसा आउने ठाउँ नभएपछि उसले अब म मिडियामा जान्छु, म तेरो भिडियो बनाएर हालिदिन्छु भनेपछि मैले के भने यस्तो नगर, मेरो चरित्र हत्या हुन्छ भनेर मैले रिक्वेस्ट गरेको छु आफ्नो साइडबाट। त्यसपछि उसले अह हुँदैन, मेरो पैसा चाहियो, अब यसरी आउँदैन, म जस्तो भिक्टिम कति नै होलान् भनेपछि उसले आएर भिडियो बनायो, उसले नाम लिएन, भिडियो बनायो हाल्यो। उसले त्यति भिडियो बनाएर हाल्दा पनि मैले एक हप्तासम्म उसलाई पैसा दिन सकिनँ, किनकि मसँग पैसा थिएन। उसलाई मैले डेट दिएँ अनि उसलाई मैले भने तिमीले यसरी भिडियो बनाएर हाल्छौ भने मेरो चरित्र हत्या हुन्छ, म चाहिँ के भन्छ अरे म चाहिँ तिमीलाई पनि केस गर्छु भनेर हो मैले भनेको हो मैले। अनि त्यसपछि उनीहरूको चाहिँ अब त्यो मैले भनिसकेँ, जुन मैले डेट दिइसकेँ, त्यो डेट दिएपछि उनीहरूको चाहिँ अनि ग्रुप बनेछ, ग्रुप बनेर चाहिँ ग्रुपमा गएर चाहिँ उनीहरूले प्लानिङ पनि गरेको रहेछन्, यसरी चाहिँ प्लानिङ गरेको छन्। यो जुन मान्छे हो मसँग अस्ति फ्राइडे पैसा लिएको, उनीहरूले चाहिँ अब यसरी मेन्टल टर्चर भयो भनौँ भनेर चाहिँ यिनीहरूले चाहिँ यसरी प्लानिङ गरेको रहेछन्।
जेसिका, म त नामै तोकेर भन्छु जेसिका।
तर मैले मेरो नियत त्यस्तो त्यति नराम्रो नै हुन्थ्यो भने मैले उसलाई पैसा तिर्थिनँ होला। मैले यो मेसेज दिनुभन्दा, यो मेसेज पैसा दिनुभन्दा अगाडि मैले यो मेसेज देखेको थिएँ, तर पनि अब ऊ पनि स्टुडेन्ट हो, उसले पनि दुःख गरेर कमाएको हो, तिर्नुपर्छ भन्ने त्यो मलाई थाहा छ नि त। त्यही भएर मैले भनेको टाइममा गएर उसलाई मैले पैसा दिएँ। अब उनीहरूले भित्रभित्रै जे प्लानिङ गरून्, जसो गरून्, अब मलाई जति जसरी गिराउन सक्छन् गिराउन्, तर भोलिको दिन मलाई केही भयो भने, मैले तलमाथि गरेँ भने यो अहिले आएर मिडियामा जो जसले आएर मलाई जसरी गाह्रो हुन्छ, मलाई गाह्रो पार्नलाई जसरी गाह्रो बनाएको छ नि, त्यो सबैजना जिम्मेवार हुन्छ। म चाहिँ कति बेला म आफू मर्छु भन्ने म आफैलाई थाहा छैन, सिरियसली भनेको हो, किनकि टु मच टर्चर भइसकेको छ कि मलाई चाहिँ एकदम अति साह्रो टर्चर भएको छ। त्यो सहन नसकेर नै म अहिले यहाँ लाइभमा आएर बोलेको हो, किनकि मैले यो सबै कुरा मिडियामा आएर भएको हो नि त। अब मैले नि आएर मिडियामै जवाफ दिनुपर्छ।
जेसिकाको पैसा पनि तिरिसकेको छौ?
तिरी अस्ति ड्युटीमा गएर दिएको छ कि।
हो, मैले तिरिसकेको छु। मैले अस्ति फ्राइडे उसले भिडियो हालेको एक हप्तासम्म मसँग पैसा आउने बाटो थिएन।
ल सुन्नुहोस् है,
एक हप्ता उसको भिडियो रह्यो, उसले भिडियो राखिराखो, अनि पैसा पाएपछि उसले नि भिडियो फालिदियो। उसँग अहिले मेरो सरोकारै छैन।
पुष्पा दिदीलाई माथि तान्नु त मोडरेटरहरू।
अनि सुन्नमा आएको थियो होइन अस्मिता बहिनी, यो नेपालतिर पनि घरमा पनि कुरा गर्न लगाएर घरतिर पनि
अनि ल एकछिन त्यतातिर जान्छ कि, एकछिन सिआर हामी एउटा स्टोरीलाई मजाले लगेर जानु पुग्यो, पुरा सबै कुरा क्लियर हुन्छ।
सबै सुनौँ न, सबै सुनौँ न।
हुन्छ हुन्छ हुन्छ।
ल ए जस्तो अब हामीले यो कुरा चाहिँ के क्लियर भयो भन्दाखेरि हामीले किन यो कुरा चाहिँ जो म सिधै नाम तोकेर भन्छु, ठुली र प्राणजोडीले के भनेको छ भन्दाखेरि अस्मिताले हामीलाई उल्टै के भन्छ अरे पैसा माग्दाखेरि उल्टै केस गरिदिन्छु भनेर धम्की दिएर हामीले उसलाई केस सामाजिक सञ्जालमा यसरी कुरा ल्याएको हो भनेको छ। जबकि यसरी सबैले हामी यहाँ हेर्न सक्छौँ यो कुरा भनेको प्लानिङ गरेर गरिएको कुरा। यहाँ म्यासेज पढ्नुहोस् त जेसिका, तिमीलाई थुक्क तेरो जुनी एउटा साथीलाई बदनाम गरेर तैँले के पाइस् भन् त? छ्या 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 छ्या, तँ जस्तो साथी त कसैको पनि नहोस्, थुक्छु म तँलाई। यहाँ म्यासेज पढेँ, सबैजनाले टेक्स्ट लेखौँ होइन, अनि यो पनि यो को थाहा छ दर्दनाक कहानी छ मेरो भन्दै त्यो ठुली भन्नेको लाइभमा गएर ती त त्यहीँ जाँठियो यो।
सबैजनाले टेक्स्ट देखौँ
तिमीहरू हेरेको
सन्देश अहिले अरू कुरा नगरौँ, अब केही क्वेसन छ भने
होइन। अनि यो पनि भनौँ कि उल्टै आफ्नो जुत्ताको यही हो।
अस्मिताको कुरा गरौँ न, अस्मिता नै कन्टिन्यू।
अरू केही कुरा सोध्नु छ भने कुरा
अस्मितालाई बोल्न दिउँ, उसको स्टोरी
होइन,
सोध, म त्यही क्ल्यारिफाई
सुनौ, किनभने
ल ल, यो कुरा पनि हामीलाई क्लियर भयो।
गर्छु भनेर आएको। बाँकी तिम्रो लाइफ हो, तिमी जसरी चलाउँछौ चलाऊ होइन।
सुन्नु सुन्नु सुन्नु, ल एकछिन एकछिन एकछिन, ल
भोलिको दिनबाट चाहिँ अब चाहिँ मलाई चाहिँ असर हुनु भएन।
हो सुन ल, होइन यो कुरा चाहिँ क्लियर भयो कि जुन उसलाई भनेको थिएँ कि उसले म यस्तो गर्छु उस्तो गर्छु भनेको कुरा पनि क्लियर भयो। त्यस पछाडिको अर्को कुरा है, अर्को क्वेसन, तिमीहरू भागेका थियौ, तिमीहरू महिनौ महिनासम्म मान्छेको फोनै नउठाइकन तिमीहरू के फोनै स्विच अफ गरेर मजाले के मान्छेको पैसै दिनु छैन भन्ने कुरा कानमा तेल हालेर घोडा बेचेर तिमीहरू गायब भएको थियौ भन्न त त्यस्तै कुरा भन्छन् त उनीहरूले त।
त्यसरी सुख पाइन्छ र सन्देश आयो के जिन्दगी के त मरेर कि त नेपालै गएर एउटा कि इन्डियातिर गएर लुक्नु पर्यो। म त यहाँ त केही गरेर दुःख गरेर केही गरौँला भनेर आएको मान्छे हो नि त, भागेर म कति दिन सुख पाउँछु? अरूको ऋण खाएर म कहाँ नै जान सक्छु र?
हो त्यही भन्छन् त, बजारमा त्यही हल्ला छ त। अनि यस्ता कुराका पछाडि लाग्ने मान्छेहरू भ्युवर्सहरू कस्ता हुन्? उनीहरूको पोस्ट हेरेर टिकटकमा रेगुलर पोस्ट गरिरहेको छ, सिजन सोसियल मिडिया इन्फ्लुएन्सर। बरु तपाईँ हामी जस्तो नर्मल मान्छे जसलाई यसरी हामी सोसियल मिडियामा त्यो खालको हाई एक्सपोजरमा छैनौँ, तपाईँ हामीलाई सजिलो छ उम्किनको लागि, तर उनीहरूलाई सजिलो छैन उम्किनको लागि। भनेपछि यो कुरा पनि बिल्कुल फेक हो अस्मिता।
म भागेको चाहिँ छैन है। अब यो भागेको भए चाहिँ यो भिक्टिमहरू आएर भन्नु पर्यो, तैँले मेरो फोन उठाइनस्, तँ एक महिना गायब भइस् भनेर। यो चाहिँ भिक्टिम आएर भन्नु पर्यो, जुन चाहिँ बकैदा रियल आइडीबाट। म तिमीहरू आएर बोले पनि म तिमीहरूको पैसा तिर्छु, तर तिमीहरू फेक आइडीबाट आएर चाहिँ बोल्नु भएन कि तिमीहरू रियल आइडीबाट आएर आऊ, यहाँ को हेरिरहेको छ होला, 1300मा पक्का पनि पैसा मैले लिएको मान्छे छौ होला नहुन्, त्यो आएर चाहिँ भन कसले चाहिँ यो म यसरी गायब भएँ। किन मलाई काम गर्नुपर्ने छ, मेरो काम, म काम गइरहेको थिएँ, काम गएर त मैले अस्ति त्यो जेसिकालाई पैसा तिर्न सकेँ। काम नगएको भए मैले कसरी पैसा तिर्न सक्थेँ? किनकि मैले अब त मागेर मलाई त एक सुको पनि होइन, म भोलि मरेर फ्याक्ला फ्याक्ला घुम्न लाउँदा पनि मलाई पत्याउने मान्छे छैन नि त। अब त भोलिको दिनमा पनि मैले कारोबार गर्ने मान्छे छैनन्।
ओ ल, अब यो क्वेसन पनि क्लियर भयो कि उनीहरू न कतै भागेका थिए न कतै लुकेका थिए, कतै लुकेका पनि थिएनन्, कतै भागेका पनि थिएनन्। यस पछाडिको अर्को क्वेसन, तिमीहरूले साँच्चीकै एक महिना $500 सापट्टि दिएको पैसा फिर्ता नआयो भने घरमा चामलै खान नमिल्ने मान्छेसँग पैसा मागेका थियो र भन त? तिमीहरूका साथी त्यस्ता थिए? $500 $1000 को कारणले गर्दाखेरि सिओई क्यान्सल हुने, $500 $1000को कारणले गर्दाखेरि मेन्टल हेल्थ पुरा एफेक्ट भएर पुरा मान्छेको ज्यानसम्म जाने, घरमा चामलै खान नमिल्ने जस्ता थिए र तिम्रा साथीभाइहरू भन त? किनकि त्यस्तै कुरा आएको छ त, सबैजना त आधा अस्ट्रेलिया त खाना नपाएर अस्ट्रेलियन गभर्मेन्टको शरणमा कहाँ फ्री फुड पाउँछ भनेर खोज्दै हिँडेको थियो।
त्यस्तो खान नपाउने भएको भए त, त्यस्तो खानै नसक्ने त्यस्तो गरिबै भएको भए त उनीहरूले मलाई ऋणै दिन सक्थेनन् होला नि त।
तिमीहरूको कहाँ हो?
होला सिओई कहिलेकाहीँ 1000 होइन $500 $200ले पनि सिओई क्यान्सल हुनसक्छ, त्यो कुरा म बुझ्छु।
बिल्कुल
तर खान नपाउने भन्ने त्यो खान नपाउने भए त उनीहरूले मलाई ऋण पनि त दिन सक्थेन होइन र?
हो नि।
अनि
म सानो कुरा एड गर्छु है सिओईको कुरामा।
अस्मिता एक दिदी, म सोध्छु है, धेरै क्वेसन सोध्दै तिमीलाई प्रेसर दिनै मन लाग्यो होइन, तैपनि मलाई यहाँ सोध्न मन लागिहाल्यो कि एउटा कुरा, के अरे पारान जोडी र ठुली घरमा मम्मीसँग कन्टिन्यू कुरा गरिरहनुहुन्छ र?
हजुर। पारान दिदीसँग चाहिँ मम्मीको कुरा भएको छैन। ठुल दिदीसँग चाहिँ ठुल दिदीले चाहिँ त्यो भिडियो हालेपछि मेरो मम्मी आत्तिनु भएको थियो, के हो कसो हो भनेर। अनि त्यो मम्मीले आफैले होला सायद रिच आउट गर्नुभएको, किनकि म आफै पर्सनली म मम्मीसँग नबोलेको एक महिना भइसक्यो, टु बी अनेस्ट होइन। म मम्मीसँग पर्सनली म मेसेजमा म रिप्लाई गर्छु, म फोन गरेर म मम्मीसँग पनि बोल्न सकेको छैन। कसरी मुख देखाएर बोल्नु? यत्रो बेजेत भएको छ बिचरा मम्मीहरूले त जे मिडियामा देख्यो त्यही पत्याउनुहुन्छ नि होइन र? जसरी अहिले हजुरहरूले पत्याउनु भएको छ, अरू मान्छेहरूले यो अब सबै हेर्ने मान्छेले पत्याउनु भएको छ, मम्मीहरूले पनि त्यसरी नै पत्याउनु भएको छ। अब होला छोरी हो गल्ती गरी बुझ्नु होला, गल्ती गरे भनेर बुझ्नु होला सम्झाएपछि। तर म मम्मीलाई पनि मम्मी यस्तो हो है नआत्तिनु है।
गर्छन् भने त्यसको फोटो यहाँ म टाँगेर बस्छु, दुईजना यहाँ आऊ है, तिमीहरू पनि आऊ यहाँ,
झुन्डाएर छोडिदेऊ।
म फोटो टाँगेर बस्छु।
यसो गर्नु होला, हाम्रो दुई चारजना साथीहरू जस्तो कि हाम्रो सम्झना बहिनी पहिलेदेखि इन्भल्भ हुनुभएको छ, हाम्रो ड्याडी गर्ल हुनुहुन्छ, दुई चारजना अरू हुनुहुन्छ, उहाँहरू बाहेक हाम्रो कन्सर्न पार्टी छ, उहाँलाई तान्नु होला। अरू साथीहरूलाई यसो चाहिँ होइन के कसो पछि सजेसनको लागि पछि तान्दा हुन्छ, न त लास्ट टाइम जस्तो भयो त्यस्तो नहोस् कि होइन।
बिल्कुल सबै आऊ यहाँ, सबै आऊ, सबै आऊ, सबै आऊ।
यो के हो चाहिँ भनेको, खास गरेर चाहिँ भनेको के खाइरह हो त्यस्तो चाहिँ?
के अरे चिया खाइरहेको छौँ कि, चिया खाइरहेको छौँ।
चिया चिया
यसलाई के भन्ने त खोइ, केमा खाएको हो?
यो click to see the reality of Australia as so called victim.
एउटा तपाईँले फोटो edit गर्न सक्दैन, कुकुरले एउटा खुट्टो यस्तो उठाएको भने बनाउनुहोस् त, एकदम राम्रो देखिन्छ।
ल अब भस्मासुर दाइ कुरो कहाँ भयो, अब केबाट सुरु हुने भयो?
हो नि
के हो यो लाइफ इन अस्ट्रेलिया भनेर हाम्रो
हजुर। होइन, उनीहरूले कुरो चाहिँ उल्टो पनि बोल्न जानेछ, सुल्टो पनि बोल्न जानेछ कि भाइ,
ए
उल्टो सुल्टो जे पनि बोल्छ उहाँहरूले, होइन त?
त्यही उल्टो पुल्टोले बिगाऱ्यो क्या दाइ।
सन्देशीले मलाई नचिने हो सन्देश।
यस्तो भयो दाइ, यस्तो भयो आफ्नो
प्रोफाइल पिक्चर चेन्ज गरेर आएपछि सापकोटा कहाँबाट चिन्ने त?
यो सम्झना दिदी त कति बेला फलो, हिजो फलो थियो, आज अनफलो भइछ।
दाइ यस्तो भयो कि
अर्को हो नि त एकाउन्ट,
CR7 आउनु
हजुर दाइ,
एकाउन्ट अर्को।
यिनीहरूको मुख देखेर मेरो दिनै बिग्रियो।
हो नि।
यिनीहरूको मुख नहेरौँ है आज।
होइन होइन हेरौँ सन्देश, आज लास्ट एपिसोड हो, सबैको मुख हेरौँ।
हो
यिनीहरूलाई हेरेदेखि 4 दिन भयो निन्द्रा पनि लागेको छैन, दिन र रात एउटै भइसक्यो।
मेरो झन् भनेको तपाईँको चाहिँ यहाँ गोल्ड
हो,
तर हो यार यो
चाहिँ ब्याक टु the Sydney
आज यहाँ
हेरेर काम।
drive गर्नुपर्ने छ,
हाम्रो एक प्यारो हाम्रो यहाँ
ओहो ल हाम्रो मेन
लामो ड्राइभ
साथी आउनु भएको छ, उहाँको आज
दाइ हाम्रो मेन कुरा भइरहेको बहिनी नै माथि आउनु भएछ आज त।
अस्मिता, एकहोरो हामी एकहोरो कुरा
हो र?
हजुर
एकहोरो कुरा मात्रै भयो, पेले यिनीहरूले भन्ने तरिकाको भयो। ल अस्मिता के हो खासमा भन त?
अब आउनु बित्तिकै भन नभन्नु के,
म सबैलाई चाहिँ नमस्ते।
अन्त सबैलाई म्युट गरिदेऊ अब।
नअत्ताउनु के, एकछिन
एकैचोटि नभन्नु, सेटल होस् बहिनी, तिमी आफ्नो टाइम लिऊ।
एकछिन सबै शान्त, एकछिन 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 एकछिन। के छ, सन्चै आरामै हुनुहुन्छ? बात सुरु गरौँ न। आउनु भएको छ यहाँ, चिया सिया खाम भन्ने, बस भन्ने, माहौल मिलाउने आउनु पर्छ त।
म फेरि छ्याट्टै बोलिहाल्ने मान्छे कि मेरो, सरी है।
जिस्काएको फेरि दिदी पनि सरी भन्छन् फेरि नि, सम्झना दिदी पनि बात गर्थ्यो भन्दै बातै गर्नुहुन्छ।
चिया त पारान दिदीले लिइरहनु भएको छ त हातमा, सबैलाई दिनुहुन्छ कि
अब म सानो त्यही त, अब सानो कुरा राखेर बोल्दाखेरि उहाँ अस्मिता बहिनी चाहिँ यहाँ सबैजना हामी कतिजना 1 2 3 4 5 7 8 जना त ब्रडमा छौँ होइन, माथि 222 जना हुनुहुन्छ, 221 जना हुनुहुन्छ।
चम्चाले खुवाउनुहुन्छ कि?
दाइ यो बहिनीको जुन कुरा निक्लिरहेछ नि, भिक्टिम भयो या भिक्टिमाइज गर्यो, पैसा लियो, पोकिस काण्ड, पैसा फर्काएन भन्ने जति पनि कुरा उठेर हामीले हरासमेन्टदेखि बुलीदेखि लिएर यो जुन तपाईँको मेन्टल स्ट्रेसको कुरामा हामीले दाइ अगेन्स्टमा एउटा आवाज उठाएको थियौँ नि, त्यो बहिनी चाहिँ उहाँ नै हो, दोष आएको बहिनी चाहिँ उहाँ नै हो।
ए भस्मासुर दाइ कता बिजी हो?
होइन, म फेरि छु, म बोलाउँ?
हजुर
सुनिराख्नु भएको छ नि कुरा
हुन्छ, बोलाउनु दाइ।
ल अब यसो छ नि त, अब ठिक छ, लिनदेन जसको पनि हुन्छ, जहाँ साथीहरूसँगबाट लिइन्छ, मैले पनि कहिले काहीँ ल्याउँछु, त्यो मतलब होइन कि अब हामीले टाइममा दिन सकेन भने उहाँहरूले मिडियामा चाहिँ भनेको ए यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु ये गरिदिन्छु भन्ने, फोटो हाल्ने, ल यस्तो गऱ्यो योसँग बस्नु यो भन्ने, आफ्नो चाहिँ ऊ चाहिँ भनेको क्यारेक्टरै खराब गरिदिने, त्यो चाहिँ होइन है।
हाम्रो?
ठिक छ, अब केही टाइम हजुरहरूलाई लाग्छ, अगर केही लिउनु भएको छ भने पनि हजुरहरूले त्यो चाहिँ सेटल गर्दै गर्नुहोस्, मेरो आफ्नो सजेसन है, तपाईँहरूलाई फोर्स छैन है, गर्नुहोस्।
हो।
तर चाहिँ जो मिडियामा तपाईँहरूलाई जो बेइज्जती गरिदिरहेका छन्, तपाईँहरूको चाहिँ पुरैको पुरै हुन्छ नि क्रेडिट नै खराब गरिरहेका छन्, त्यही भएर चाहिँ त्यसको लागि तपाईँहरूले पनि मेन्टेन गर्नुपर्ने हुन्छ। तपाईँ जति चुप लागेर बस्नुहुन्छ उति नै उनीहरू भोग्दै जाने हुन्, होइन त? त्यस कारणले हजुरहरूले कुनै साथीहरूसँगबाट ल्याउनु भएको छ अथवा अहिले चाहिँ दिन सक्ने स्थिति छैन, थोरै थोरै एमाउन्ट गरेर पनि दिन सक्नुहुन्छ भने तपाईँहरूले चाहिँ आफै डिल गर्नुहोस्, त्यो चाहिँ कुरा चाहिँ यता नआओस् होइन र? त्यो गर्दा राम्रो। अनि रह्यो कुरो चाहिँ अब तपाईँको मलाई थाहा छ तपाईँलाई कति टर्चर भयो होला, कामदेखि टर्चर भइरह होला, कतिले के के क्वेसन गरिरह होलान्, घरदेखि प्रेसर आइरह होला, तपाईँको प्यारेन्ट्सहरूसँग चाहिँ पनि कनेक्ट हुनुभएको भइरहेको छु भन्दै हुनुहुन्थ्यो है। तपाईँहरूको अब छोराछोरी अथवा चाहिँ भने ज्वाइँ सासूको बिचमा पनि उनीहरूले त्यो दरार राखिरहेका होलान् होइन त, कति कति तपाईँहरूले फेस गरिरहनु भएको होला है। ठिक छ, स्ट्रङ भएर काम गर्नुहोस्, त्यही हो मेरो सजेसन चाहिँ। हेर्नुहोस् बस।
अर्को कुरा होइन, अब यत्रो सोसियल मिडियामा उता साइडको पनि कुरा सुन्यौँ होइन, हामीले एक कोरो बोल्यौँ मात्रै होइन। अस्मिता बहिनी एक्चुली के हो यो कुराको, तिमीले अलिकति खोलेर बोलिदिन सक्छौ यो विषयमा?
म त्यही बोल्छु भनेर नै आएको, किनकि अब यो सन्देशको लागि पनि धेरै दिनदेखि मैले हेरिरहेको थिएँ, किनकि मैले पर्सनली सन्देशलाई चिन्दिनँ नि त। अब उसले मेरो लागि कति स्ट्यान्ड लिइरहेको छ, उसलाई अब उसले गर्दाखेरि अब कतिजना मान्छेहरूलाई पनि खुलदुल भएको कुराहरू उसले कति कुराहरू क्ल्यारिफाई गरिदिइरहेको थियो। मैले पनि कति टाइम हेरिरहेको थिएँ, टाइम मिल्दाखेरि। अब त स्टप होला नि भन्यो, अह आज एउटाको भिडियो आउँछ, भोलि अर्कोको भिडियो आउँछ। यसले गर्दाखेरि चाहिँ एकदम त्यो अति नै मलाई चाहिँ एकदम टर्चरै भइसक्यो कि, किनकि टिकटक त रमाइलोको लागि हेर्ने हो नि त खासमा।
अब सधैँभरि अब मेरै नाम लिएर मेरै बुढाको नाम लिएर त यसरी उहाँहरूले अगाडि बढ्दाखेरि त अब मलाई गाह्रो हुन्छ नि त। उहाँहरूले त त्यो सोच्न, उहाँहरूले त अब देख्नु भएको छ कन्टेन्ट हो भन्नुभएको छ। यो सन्देशको ब्रोडलाई भनेको होइन कि जो जतिजनाले चाहिँ अब कपाल छन् पोकिस खेल्छ कि त नाम लिएर बकाइदा भिडियो बनाउनु पर्यो, त्यसले गर्दाखेरि जसलाई भनेको उसलाई परोस् कि अब उहाँहरूले नि नाम नलिकन बनाउनु भयो भिडियो। त्यसले गर्दाखेरि अब मेरो पर्सनल लेनदेन छ मान्छेहरूसँग, मेरो साथीहरूसँग, मेरो दाइ भाइ दिदीबहिनी जो जो मेरो आफन्त हुनुहुन्छ उहाँहरूसँग मेरो लेनदेनको कारोबार छ नि त। अब उहाँहरूले चाहिँ उता रिच आउट हुँदाखेरि चाहिँ अब उहाँहरूले बाहिर चाहिँ नाम चाहिँ खुलाउनु भएन, भित्रभित्र चाहिँ अँ हो उसैको लागि बनाएको हो भनिदिनु भयो। जुनले गर्दाखेरि चाहिँ अब सबैजना ऋण लिएको मान्छेहरूले चाहिँ मलाई अताउन थाल्नुभयो। अहिले चाहिँ रिसेन्टली मलाई दिनमा 100देखि 200 कल चाहिँ 3जना मान्छेले नै कल गर्दा पनि 10चोटि 50चोटि कल गरे चाहिँ अब मलाई काम जाने वातावरण नै भएन यो कुराले गर्दाखेरि। अब खासमा सुरु गर्नुभएको चाहिँ पारान दिदीले हो। पारान दिदीसँग मेरो पर्सनल रिसिपी केही पनि थिएन। उहाँसँग मेरो पहिला लेनदेन भएको थियो जुन म बिरामी हुँदाखेरि मैले लिएको थिएँ। अब दिदीले त अहिले बिरामी नै होइन नाटक गरेकी हो भनेर कुरा राख्नु भएको छ, कति ठाउँमा मैले देखिरहेको छु नि त। अनि दिदीले चाहिँ अब मेरो दिदीसँग यहाँ जुलाईमा कारोबार भएको थियो, अनि दिदीलाई नेपाल जाँदा मैले पैसा हालिदिएको थिएँ। दिदीले नेपालबाट ब्याक भएर आएपछि चाहिँ एउटा भिडियो बनाउनु भएको थियो, दुम्सी पैसा फिर्ता गर भनेर भिडियो बनाउनु भएको थियो। अनि दिदीलाई मैले त्यो मेसेज त्यो भिडियो देख्ने बित्तिकै मैले सोचेँ अब दिदीले बिर्सिनु भयो कि भनेर म दिदीसँग रिच आउट भएको थिएँ कि अब मैले लिएको थिएँ, अब मलाई त असर पऱ्यो नि त, उहाँसँग लिएको थिएँ, अब दिएको बिर्सिनु भयो कि अब त्यहाँ नाम खुलाउनु भएको छैन, अब कस्तो तैँले गर्दा मेरो र हस्बेन्डको झगडा हुन थाल्यो भनेर भिडियो बनाउनु भएपछि चाहिँ अनि मलाई कस्तो ट्रिगर हानेर मैले दिदीलाई म्यासेज गरेँ। अनि दिदीले त्यसको भोलिपल्ट तिमीसँग अनि हाहा भन्नुभयो मेरो रिप्लाईमा चाहिँ, मैले त दिइसकेँ है दिदी, कसको कुन दुम्सी हो भन्दा दिदीले हाहा भन्नुभयो। मैले सोचेँ कन्टेन्ट होला, किनकि अब टिकटक क्रिएटर हो, जे पनि अब कन्टेन्ट बनाउन पाइयो नि त, त्यही सोच्दै अब दिदीले कन्टेन्ट नै होला, किनकि आजको दिनसम्म अरूहरूको बारेमा सधैँ बोलिराख्नु भएको थियो, त्यही सोचेर मैले इग्नोर गरेँ। भोलिपल्ट दिदीले मलाई कल गर्नुभयो, सोध्नुभयो अब तिमीहरूको ऋण रहेछ, मलाई कतिजनाको म्यासेज आयो यसो यसो भनेर सोद्धाखेरि चाहिँ मेरो आफ्नो पर्सनल ऋण हो, मैले दिदीसँग न उहाँ मेरो बाबापट्टिको न मेरो उहाँ आमापट्टिको, मलाई आफ्नो ऋण छ भनेर मलाई उहाँलाई जानकारी दिनु मन लागेन। त्यति न अब मैले मेरो ऋण छ भनेर नभनिदिएको रिसले चाहिँ दिदीले अब त्यही रिस होला, अब मलाई पर्सनली के रिस हो चाहिँ थाहा भएन, त्यही रिसले चाहिँ आएर
अस्मिता, एउटा प्रश्न, सरी है बिचमा इन्टरप्ट गरेँ, एउटा क्वेसन सोध्न चाहेँ।
हजुर
जुन एउटा भिडियो हामीले देखेका थियौँ, ओए दुम्सी पैसा फिर्ता ले भनेर, त्यो भिडियो चाहिँ पैसा दिइसके पछाडि उहाँले टिकटकमा हाल्नु भएको हो?
दिइसकेपछि अँ हो, नेपालबाट आएपछि बनाएको भिडियो, किनकि मसँग अझै पनि स्क्रिनसट छ, म यहीँ पनि राखिदिन सक्छु। उहाँको नाम साधना हो।
अनि त्यहाँ चाहिँ उहाँले कसको कुन पैसा फिर्ता माग्नु भयो त हजुरलाई? मेरै पैसा ले जसरी भन्नुभएको छ त, तैँले गर्दा मेरो बुढासँग झगडा भए घरमा, पैसा फिर्ता ले है भन्नुभयो।
हो त्यो। अनि मैले सोधेँ, हो त्यही त, मैले दिदीलाई सोधेँ त्यो भिडियो मेरो लागि हो र भनेको, होइन बहिनी यहाँ अरूले नि खाएका थिए भनेर मसँग त्यो भन्नुभयो। तर दिदीले अरू कतिजना मैले लिएको मान्छेसँग चाहिँ हो अस्मिताले लेखी हो अनि मैले त्यसैको लागि हो भिडियो बनाएको भनेर बकाइदा एकजना बहिनीलाई भनिदिनु भएको छ। अनि त्यो बहिनीले नि आएर उनीहरूले आफैले भनेका छन् त तपाईँले लिएर यस्तो गर्नुभएको रे, ल मेरो पैसा फिर्ता दिनु भनेर मैले लिएको साथीहरूले चाहिँ मलाई अताउन थाले। त्यति टाइमबाट हो मलाई त्यो टर्चर हुन थालेको। अनि मैले काम आउँछ, काम गर्दैछु, काम गरेपछि बिस्तारै तिर्छु, तिर्दै थिएँ, घटिरहेको थियो, मेरो व्यवहार राम्रै भइरहेको थियो। अनि आयो दुईजनाले भिडियो बनाउनु भयो। अनि त्यसपछि अब भिडियो बनाएपछि मलाई मात्र होइन कि मेरो फ्यामिलीलाई समेत एकदम त्यो बुझाउनलाई एकदम गाह्रो भयो। जसले गर्दाखेरि म त्यो दिनदेखि म 4 दिन म काम गएँ, त्यसपछि म काम पनि जान सकेको छैन। दिदीहरूको त्यो भिडियोले गर्दाखेरि कति सारा संसारले देखेर सारा संसारले पोकिस कपाल पोकिस कपाल भन्दाखेरि चाहिँ एकदम साह्रो मलाई चाहिँ एकदम मेन्टली टर्चर भएर म कति रात भयो म सुतेको छैन, म राम्रोसँग खान नि सकेको छैन, म कसैलाई रेस्पोन्ड गर्न सकेको छैन। एकदम मलाई चाहिँ एकदम यो मिडियाबाट एकदम ह्यारेसमेन्ट चाहिँ मलाई भएको छ। अब यसको यो भोलिको दिनमा मलाई त कति मलाई सुसाइडल थट नआएको एक दिन छैन। म यहाँ बाँचेको छु त मेरो बुढा साथमा भएर मात्र म बाँचेको छु होइन। मलाई चाहिँ एकदम साह्रो टर्चर भएको छ।
अब त्यो भिक्टिमहरू भन्छन्, भिक्टिमहरूलाई मैले सक्दो रेस्पोन्स गरेको छु। मैले रेस्पोन्स गर्न नसक्दाखेरि मेरो हस्बेन्डले आफैले फोन उठाएर आऊ कति हो म तिर्छु, नात्यो टाइम दिन्छु, अहिले हामीलाई यस्तो गाह्रो छ भनेर उहाँ सबैसँग कन्ट्याक्टमा हुनुहुन्छ होला। आजको दिनमा रिप्लाई नआउला, भोलिपल्ट, किनकि अस्ट्रेलियाको ठाउँमा छ, जति बेला नि मान्छे फोनै हेरेर बस्दैन नि त, उसको पैसा दिन छ, मेसेज आउला र रिप्लाई गरेर बस्छु भन्ने हुँदैन नि त। उसलाई चाहिँ हामीले अब आज रिप्लाई गरेनौँ होला, कति कुरा हामी पनि चुक्यौँ होला, ल पैसा लिएर टाइममा दिन सकेनौँ। यसको मतलब यो होइन कि आएर मेरो सबैले चरित्र हत्या गर्ने होइन नि त। मलाई नि त बाँच्नु छ, म पनि त मान्छे हो, खै त ह्युम्यानिटी भन्ने कुरा खै?
हो।
यसले गर्दाखेरि चाहिँ एकदम टु मच असर मेरो लाइफमा के बितिरहेको
अनि अस्मिता
एउटा
छ
अलिक पछाडि नै
कुरा चाहिँ मैले
भन्ने मलाई
जाऊँ है।
सोध्न चाहेँ
थाहा छ
हजुर दाइ।
बहिनीलाई एकछिन रोकेर है, तपाईँले कुनै काउन्सिलिङहरू गरिरहनु भएको छ कि नै, लिइरहनु भएको छ कि नै?
क्या। मैले आज चाहिँ मैले फोन गरेर लिएको छु होइन, मैले आज चाहिँ फोन गरेको थिएँ, मलाई नम्बर प्रोभाइड गरिदिनु भएको थियो, मैले त्यसरी
एकदम तपाईँ सबै छिटोभन्दा छिटो पहिला जिपीमा भिजिट गर्नुहोस् होइन, उहाँदेखि डकुमेन्ट्स बनाउनुहोस्, त्यसपछि चाहियो भने काउन्सिलिङ गराउनु पर्छ तपाईँले, सायद कलेजदेखि पनि हुनसक्छ अथवा चाहिँ स्टुडेन्ट हो तपाईँ यहाँनिर, तर एनिवेज फ्री हुन्छ है यो चाहिँ सबैलाई मेन्टल हेल्थको उसको लागि फ्री हुन्छ, त्यो चाहिँ तपाईँ प्रिपेयर हुनु पर्यो।
दाइ, कम्युनिटीको थ्रुबाट पनि पाउँछ नि होइन दाइ?
यो अल अस्ट्रेलिया फ्री हो, 1300179 भनेर अल अस्ट्रेलियाभरि फ्री छ।
ल ठिक छ, ठिक छ।
यो उत्तिखेर विथिन 5 मिनटमा रेस्पोन्स आउँछ दाइ।
अब अलिअलि पछाडि जाऊँ है अस्मिता, अलि
ल ठिकै छ। नानी तिमी कन्टिन्यू गर त।
let's go back to story है।
त्यही हो भएको चाहिँ। मैले ऋण लिएँ, मेरो पर्सनल ऋण छ, म तिर्छु भनिरहेको छु होइन, मान्छेहरूलाई तिर्छु, ढिलो चाँडो होला, ल एकै वर्ष लाग्ला मैले ऋण
ल सुन्नुहोस् सुन्नुहोस्,
सीता सीता
तिर्न, तर मैले तिर्छु भनेको छु नि त ऋण। हजुर।
के अरे परान दिदी अनि ठुलीसँग पनि छ।
ठुली दिदीसँग पनि एकचोटि मेरो मम्मी बिरामी हुनुभएको थियो, त्यति बेला चाहिँ अब मैले राति नै एक आजको लिएर भोलिपल्ट मैले चाहिँ दिदीलाई सेन्ड गरेँ होइन, $500 लिएर सेन्ड
सन्देश ब्रो, बरु त्यो दुईजनालाई यहाँ बोलाउन मिल्छ, एकैचोटि
एकछिन एकछिन,
गरेको थिएँ।
उहाँ भयो होइन, सँगै
त्यो आउँदैन कि
मैले लिएको हो,
राखेर।
कहाँ आउँछ र?
उहाँहरूसँग मेरो कारोबार भएको हो, नभएको होइन। त्यसपछि अर्को नेक्स्ट टाइम पनि भएको थियो, $1000 लिएको थिएँ। त्यसपछि मैले त्यो एक हप्तामा भनेको थियो होला, तर मैले 2 हप्तामा मैले दिदीको पैसा रिटर्न गरेको छु। यहाँ नभए पनि मैले नेपालमै रिटर्न गरेको छु, दिदीको पैसा पनि रिटर्न गरेको छु। उहाँहरूले चाहिँ त्यो भिडियो अब मलाई सम्झाएँ, मिलियन्स टाइम सम्झाएँ भनेर भन्नुहुन्छ, तर उहाँहरू मसँग त्यति राम्रोसँग रिच आउट भएको भए त, जसरी अब मसँग अहिले जति मान्छे राम्रोसँग रिच आउट हुनुभएको छ त्यसरी नै राम्रोसँग रिच आउट भएको भए मैले पनि भन्थेँ होला। सिधै ऐ तैँले पैसा कति लिएको, कोसँग कति लिएको, किन नदिएको, के गरेको पैसा जति भनेर, त्यो होइन नि त। चिनेको मान्छे भएपछि राम्रोसँग हो नि त रिच आउट हुने। राम्रोसँग त्यस्तो भनेपछि कसलाई राम्रोसँग रेस्पोन्स दिन मन लाग्छ भन्नु त। अब सिधै आएर के गरेको पैसा, यसको पैसा कति लिएको, कहिले तिर्ने हो भनेर त्यसरी रिच आउट भएपछि चाहिँ I didn't respond them properly होइन। मैले दिदीलाई पनि राम्रोसँग रेस्पोन्ड गरेको होइन। मेरो उहाँसँग मेसेजमा लगभग ब्याटल जस्तै भएको हो, मलाई राम्रोसँग बोल्न मन लागेन। अनि आएर अब अहिले चाहिँ अब दिदीले चाहिँ अब हिजो पनि भिडियो बनाउनु भएको थियो, त्यो भिडियो पनि फाल्नु भएको छ दिदीले, सायद अब यो कुरा अगाडि नबढोस् भनेर होला। ल दिदीको ठाउँबाट सकियो त्यो कुरा, दिदीको आफ्नो पर्सपेक्टिभबाट सकियो। तर मलाई जुन भिक्टिमहरू, जुन चाहिँ मैले पैसा लिएको मान्छेहरू छन्, उनीहरूले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम धेरै प्रेसर भएको छ भन्ने कुरा त्यो दिदीलाई थाहा छैन। इभन मैले त्यो ग्रुपको प्लानिङहरू पनि मैले यस्तो यस्तो भइरहेको छ, के गर्ने हो अब, मलाई बाटो देखाउनुहोस् भनेर मैले मेरो कुरा भएको थियो दिदीसँग, ठुलो दिदीसँग। दिदीले चाहिँ म भ्याकेसनमा जाँदैछु, अब तिमी आफै सर्ट आउट गर, अब काम गर, कमाऊ तिर भन्नुभएको छ। मैले त काम गरेर कमाएर तिर्छु भनेकै छु, तर मलाई काम जाने बाटो नै भएन। अब म यहाँ एक हप्तै भइसक्यो म काम नगएको, मसँग पैसा छैन। अब मलाई त्यो एक हप्तामा मलाई 10 जनाले फोन गरेर अताएको छन्। अब मैले उनीहरूलाई चाहिँ कसरी पैसा दिनु, कसरी कमाएर डेट दिनु? यसले गर्दाखेरि चाहिँ एकदम धेरै टर्चर भयो मलाई। अब कसरी अगाडि बढ्ने, के गर्ने, के गर्दा ठिक, के गर्दा बेठिक भन्ने त्यो म मेरो दिमागमा, मेरो दिमागले त्यति सोच्न सक्ने क्षमता नै छैन कि म एकदम एकदम टर्चर, अब पैसा लिएर ऋण खाएर टर्चर भयो भनेर आउने लाज नभए कि भनेर कतिजनालाई त्यो फिल पनि भएको होला। म पनि त मान्छे हो नि त, होइन र? म पनि मान्छे हो, मलाई मेरो पनि त मन छ, मेरो पनि त दिमाग छ होला, गाह्रो टाइममा ऋण लिएँ होला।
अस्मिता, जस्तो हामी अलिक पछाडि नै जाऊँ है, यहाँ अडियन्सहरूको धेरै कन्फ्युजन छ, यो रेकर्ड पनि भइरहेको होला, सबै मान्छेहरूले रेकर्ड गर्दै हाल्छन्, हालिदिनुहोस्, यो हाल्न जरुरी पनि छ। हिजोको दिनमा number 1 victim, number 2 victim, number 3 भिक्टिमले जो जसले हालेका छौ आज यो पनि हाल है। अनि केही क्वेसनहरू छ, जस्तो अलिकति पछाडि नै जाऊँ स्टोरीमा। ल ठिक छ, हजुरहरूले पैसा लिनुभयो, अनि हजुरहरूले पैसा लिइसकेपछि हजुरहरूले जो जो मान्छेलाई हजुरले पे गर्नु छ, हामी तिमीहरूको पैसै दिन्न है। म मेरो क्वेसनलाई अन्यथा नलिनु होला। म पनि यो क्वेसनमा सुन्नुहोस् न, सुन्नुहोस्, फुल क्वेसन सुन्नुहोस् है, फुल क्वेसन सुन्नुहोस्।
होइन होइन, सोध।
योलाई अन्यथा नलिनु होला है, किनकि यो ब्रोड हामी आज अन्तिम ब्रोड गर्दैछौँ। म भोलिदेखि म लाइभ पनि आउँदैन है। म त्यसरी खासै म लाइभ जाने मान्छे पनि होइन, जति साथीहरूले मलाई चिन्नुहुन्छ थाहा छ। तर आज सबै कुरा क्लियर गर्नुपर्छ है। यहाँ सबै साथीहरू आफ्नो एकदम बिजी सेड्युल यताउता निकालेर आउनु भएको छ। सो पहिलो क्वेसन के छ भन्दाखेरि, के कुरा आएको छ भन्दाखेरि, म आफै पनि यो क्वेसनको एन्सर म पछि दिन्छु है, म एभिडेन्स सहित म दिन्छु। तर म पहिला सुरु अस्मिताबाट भ्युवर्सलाई सुनाउन चाहेँ है कि के भनिएको छ भन्दाखेरि, पैसा माग्दाखेरि के भने भन्दाखेरि यस्तो रे के, उसले अस्मिताहरूलाई पैसा माग्दाखेरि उनीहरूले चाहिँ तैँले मलाई पैसा मागिस् भने म यता ह्यान त्यान म आत्महत्या गर्छु, यस्तो उस्तो भन्छु भनेर उनीहरूले पैसै दिन्नम भनेर त्यो खालको स्टेटमेन्ट दिए भनेर उनीहरूले अभिव्यक्ति दिएको छन् सामाजिक सञ्जालमा, स्पेसल्ली ठुलीले। यो क्वेसनको एन्सर मसँग छ, मसँग यो क्वेसनलाई ब्याकअप गर्ने प्रुफ पनि छ, प्रमाण पनि छ है। ए यो के होला, यो कुरा अलिकति भ्युवर्सलाई खुलाइदियो। उनीहरूले के भनेछन् भन्दाखेरि, राम्रो मुखले पैसा माग्दाखेरि पनि उनीहरूले हामीले दिन्नौँ तेरो पैसा जा होइन, बरु यस्तो गर्छौँ उस्तो गर्छौँ, मलाई मेन्टल हेरासमेन्ट भयो भन्छौँ भनेर उनीहरूले हामीलाई पैसै दिन्नौँ खालका उल्टै हामीलाई धम्काउँथे, त्यही भएर हामी सामाजिक सञ्जालमा आउन बाध्य भयौँ भन्ने खालको उनीहरूले एउटा अभिव्यक्ति दिएको छन्। यसलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
अब यसलाई चाहिँ सुरुमा सामाजिक सञ्जालमा आएर उहाँहरूले होइन नि त पैसा दिने त, पैसा दिने मैले हो, लेनदेन कारोबार मसँग भएको हो मान्छेहरूले होइन। अब म कन्ट्याक्टमा नभएको भए म त्यसरी हराएर खाएर नेपाल पनि जान लाइरे भन्ने पनि मैले सुनेको थिएँ, मैले त्यो कुरा चाहिँ। तर यस्तो हो नि त, पैसा लिगे अब उनीहरूलाई खाँचो छ पैसाको, जसले पैसा लिनुपर्ने उनीहरूलाई खाँचो छ। मेरो ऋण छ, मैले अब काम गरेर यहाँ पे आउने भनेको 2 हप्तामा हो, बुढाबुढी छौँ, 2 हप्तामा दुईजनाको 2 हप्ता गरेर पे आउँछ। अनि त्यो हप्ताभरिमा एउटै मान्छेले मलाई आज मेसेज गर्छ, ल 2 दिन नगर्ला अरे, 3 दिनपछि फेरि पैसा कहिले आउँछ, फेरि अर्को 3 दिनपछि पैसा कहिले आउँछ भनेपछि त्यो मान्छेलाई रेस्पोन्स पोजिटिभली दिँदा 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 थाकेपछि मान्छेको म पनि त दिमाग फुस्किन्छ नि त, त्यो धेरै टर्चर भएपछि। त्यही भयो। मैले अब कसैलाई नि भनेको छैन, अरू कसैलाई भनेको छैन, मैले सिर्फ एकजनालाई भनेको छु। यो मेसेज चाहिँ मलाई एकदम म अझै पनि मलाई त्यति होस छ कि मैले एकजनालाई भनेको छु जसलाई मैले अस्ति फ्राइडे पे गरेको छु। उसले चाहिँ मलाई के भन्छ अरे, आजै दे, अहिले दे, 5 बजीभित्र पैसा हालिदे भनेपछि मसँग पैसा आउने ठाउँ छैन,
नामै तोकेर भनिदिन्छु म, सुन एस्किन अस्मिता, नामै तोकेर भन्छु, तिमीले बरु तिमीले नाम भन्न नमिल्ला।
पैसा आउने ठाउँ छैन। सुन न, पैसा आउने ठाउँ नभएपछि उसले अब म मिडियामा जान्छु, म तेरो भिडियो बनाएर हालिदिन्छु भनेपछि मैले के भने, यस्तो नगर, मेरो चरित्र हत्या हुन्छ भनेर मैले रिक्वेस्ट गरेको छु आफ्नो साइडबाट। त्यसपछि उसले अह हुँदैन, मेरो पैसा चाहियो, अब यसरी आउँदैन, म जस्तो भिक्टिम कति नै होलान् भनेपछि उसले आएर भिडियो बनायो, उसले नाम लिएन, भिडियो बनायो हाल्यो। उसले त्यति भिडियो बनाएर हाल्दा पनि मैले एक हप्तासम्म उसलाई पैसा दिन सकिनँ, किनकि मसँग पैसा थिएन। उसलाई मैले डेट दिएँ अनि उसलाई मैले।